हरे हर शम्भु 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 महादेवा शम्भु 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 महादेव हर शम्भु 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 महादेवा शम्भु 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 महादेव हर शम्भु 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 महादेवा शम्भु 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
दर्शकवृन्द नमस्कार, हामी धौलागिरी विशेषमा जोडिएका छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी विशेषमा हामी म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 9 मा अवस्थित यो गलेश्वर शिवालय क्षेत्र विकास कोषको प्राङ्गणमा आइपुगेका छौँ। आज श्रावण महिनाको अन्तिम सोमबार, विशेष गरेर आजको दिनमा श्रद्धालु भक्तजनहरूको ठुलो मात्रामा यो ठाउँमा आएर आज शिवजीको दर्शन गर्नको लागि, महादेवको दर्शन गर्नको लागि धेरै श्रद्धालु भक्तजनहरू यहाँको हामीले देखाएका छौँ। र विशेष गरेर श्रावण महिनाको पहिलो, दोस्रो, तेस्रो, चौथो सोमबारभन्दा आजको यो पाँचौँ सोमबारमा श्रद्धालु भक्तजनहरू अलिक बढी छन् भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। आजको कार्यक्रममा मलाई क्यामेरामा साथ दिनुभएको छ प्रताप बानियाले र आज हामीले विशेष गरेर यो मन्दिर व्यवस्थापन समितिसँग, विशेष गरेर क्षेत्र विकास कोषका विभिन्न व्यक्तित्वसँग र यहाँ आउने श्रद्धालु भक्तजनसँग पनि कुराकानी गर्छौँ र यहाँका दृश्यहरू राख्छौँ।
नागेन्द्रहार त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याशुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नागेन्द्रहार त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याशुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। हरि हर शम्भु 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 महादेवा शम्भु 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 महादेव हर शम्भु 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 महादेवा शम्भु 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 महादेव हर शम्भु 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 महादेवा शम्भु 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 महादेव हर शम्भु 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 महादेवा शम्भु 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 महादेव।
समुद्र पन्त?
हजुर।
कहाँदेखि आउनुभयो?
बागलुङदेखि।
कति समयदेखि बस्नु भएको छ लाइनमा?
लाइनमा त अहिले लगभग 15 मिनट जति भयो।
15 मिनट भयो?
हजुर।
के छ, पहिलो पटक आउनुभएको यो साउनमा?
होइन, प्रायः जस्तो वर्षको एकचोटि आइन्छ।
वर्ष एकचोटि आउनुहुन्छ।
हजुर।
के फरक पाउनुभयो त पहिला आउँदा र अहिले आउँदा के फरक रहेछ?
होइन, धेरै विकास त भएको छ, अनि सिस्टम पनि राम्रै जस्तो लाग्यो। लाइन रूपमा ठिकै छ, राम्रै छ।
भित्र पसिएको छैन, भित्र कस्तो भएको बल्ल देखिँदैछ।
भित्र पसेपछि थाहा होला।
भक्तजनहरूको आगमन भएको हुँदा सबैले चालो लिनु परेको भएको हुँदा कृपया यहाँहरूले अलिक छिटोभन्दा छिटो भगवान गणेशको दर्शन गरेर यहाँहरू अगाडि बढ्नुहोला, किनकि भक्तजनहरूको निकै घुइँचो भइरहेको अवस्था छ। निकै घुइँचो भएको हुनाले यहाँले ढिला नगरिकन छिटोभन्दा छिटो गणेश पावनी कालीगण्डकीको जलले छिटमा दर्शन गर्दै शुद्ध भएर चोखो भएर भगवानको दर्शन गर्नको लागि यहाँहरू अगाडि बढ्नुहुनेछ। र त्यस्तै खालका
हजुरको नाम?
मेरो गुमा खर्ती।
देवी देवताहरूका
गुमा खर्ती।
उमा खत्री। कहाँदेखि आउनुभयो?
काउलीबाट।
काउलीगढबाट।
काउली हजुर।
यो अघिल्लो सोमबार पनि आउनुभएको थियो कि आज मात्रै आउनुभयो?
अघिल्लो पहिलो सोमबार आएको।
पहिला पहिला यो सोमबार यसरी आउने चलन थियो कि थिएन तपाईँहरू अलिक सानो हुने बेलामा?
हाम्रो पहिला पहिला आउने सोमबार केही यस्तो चल्ती थिएन गरे, आजकल चल्ती नयाँ चलन आयो।
नयाँ चलन आयो, घुमेर आउनुभयो, कति सजिलो भयो भित्र पूजा गर्न, कति सजिलो छ
सहिलो भयो एकदम, खतरा भएन, सहिलो भयो।
हो? कति बेला कति कति समय लाइनमा बस्नुभयो?
हामी खै त्यस्तै 20 मिनट जति बसियो होला लाइन।
हो, सजिलैसँग बस्नुभयो लाइनमा?
हजुर।
हरे हर शम्भु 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 महादेवा शम्भु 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 महादेव हर शम्भु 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 महादेवा शम्भु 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 महादेव हर शम्भु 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 महादेवा शम्भु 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 महादेव। कर्पूर गौरम करुणा।
भर्खरै हो?
हजुर।
यो साउनमा पहिलोपटक आउनुभयो
हजुर, पहिलोचोटि यहाँ, पहिलोचोटि।
हो? हो?
हजुर।
के त कति समय भयो लाइनमा?
धेरै भएन, 15 मिनट जति भयो।
15 मिनट जति भयो।
श्रावण महिनाको
के फरक देख्नुभयो त पहिला र अहिलेमा?
सोमबारको अवसरमा
अहिले लाइन सानो राम्रो रहेछ।
राम्रो रहेछ व्यवस्था?
पहिलाभन्दा। पहिला वहीँ गएर झुन्ड पर्थ्यो भने अहिले यहीँ गेटबाटै सबै राम्रो रहेछ, सजिलो।
आगमन भइरहेको छ। यहाँले भगवानको दर्शन गर्दै गर्दा कृपया अलि छिटो दर्शन गरिदिनु होला, किनकि अन्य भक्तजनहरूलाई पनि दर्शन गर्नको लागि।
हजुरको नाम?
टिकाराम सापकोटा,
कहाँदेखि आउनुभयो?
बागलुङ।
बागलुङबाट आउनुभयो।
हजुर,
कतिको आउनुहुन्छ गलेश्वर वर्षको एकचोटि यस्तै यस्तैमा आउनुहुन्छ क्या?
यस्तै पर्व पर्वमा आइन्छ। अहिले त उमेरको हिसाबले त्यो पहिले त गलेश्वर बाबा हुनुहुन्थ्यो नि, उहाँ त देवघाट गएर देहान हुनुभयो।
हजुर हजुर
उहाँ त जयबहादुर हमाल र म महिना एकपल्ट आउँथ्यौँ।
आउनुहुन्छ। कति वर्ष हुनुभयो उमेर?
मेरो 87 पछि 3 गतेदेखि 4 गतेदेखि 87 सुरु हुन्छ।
87 सुरु हुन्छ होइन?
अहिले 86 छु।
अनि तपाईँ अलिक सानो बालापनमा तपाईँ यहाँ गलेश्वर आउँदाखेरि कस्तो थियो त्यति बेला, अहिले आउँदा यसो सम्झँदा कि पहिला सम्झँदा कस्तो थियो गलेश्वर त्यति बेला?
गलेश्वर आउँदाखेरि हामी सदियौँ छर्न आउँथ्यौँ। अब यति व्यवस्थित थिएन।
हजुर।
विभिन्न ठाउँमा छाप्रा मात्रै व्यापारीहरू आउँथे। हामी रातभरि एउटा कपडा ल्याएर त्यहीँ सुतेर उठेर जान्थ्यौँ। भोलिपल्ट बिहान सधैँ छर्न जान्थ्यौँ।
त्यो पछाडिको समयमा अब यो साउनमा सोमबार पूजा गर्ने चलन त अलिक बढी भनौँ न भारतबाट अलिक प्रभावित भयो भने तपाईँहरू सानो छँदाखेरि साउनमा पूजा हुन्थ्यो यस्तो शिवालय मन्दिरमा?
ए होइन, हुँदैन हुँदैन
यसलाई कसरी लिनुभएको छ तपाईँ, यसलाई कसरी हेर्नु भएको छ अहिले?
होइन। यो सोमबार अब शिवजीको सबै कुरा आराधना हुने हुनाले यो अब जति बुझ्दै गयो उति राम्रो हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा छ। यो राम्रै कुरो हो।
बिस्तारै मान्छेहरू पनि आउन थाल्यो मन्दिर होइन?
आउँदा हाम्रो गौरधाममा हुन्छ नि, त्यहाँ पनि त्यस्तै छ, तर यहाँ कम हुन्छ, यो जस्तो हुँदैन।
गौरीधाममा यति हुँदैन।
हुँदैन त जानुभएको छ नि त्यहाँ मैले भन्नु।
के छ, कस्तो रहेछ व्यवस्था, कस्तो देख्नुभयो व्यवस्थापन कस्तो रहेछ?
तैँले व्यवस्था यहाँ धेरै राम्रो देखेँ मैले।
हो
यसपट्टि आउँदा धेरै राम्रो छ।
हजुर, एकदम हेर्दा व्यवस्थापन चाहिँ भयो रहेछ।
पनि छैन। तपाईँले बास हजुरको कृपा चाहियो, हजुरको करुणा चाहियो भनिसकेपछि अनि भगवान् शिवजीले सबै मूत्र उत्सव चल्दछ, सबैले बधाई दिन्छ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं।
हजुरको नाम?
मेरो तोपबहादुर केसी।
तोपबहादुरजी, कति बेलाबाट मान्छेको भिड अलि बढेको?
हजुर। भिड आज बिहान 5:30 बजेबाटै बढ्यो।
जस्तै पहिलाका सोमबारभन्दा आज कतिको फरक छ? अब अघि
धेरै फरक छ। पहिलाको सोमबार र अब चारवटै सोमबारमा बिहानमा अलिक कम भएको थियो।
हजुर
10-11 बजेदेखि त चाहिँ भिडको चाप बढिरहेको थियो 2-3 बजेसम्म।
हजुर।
आज यो अन्तिम शनिबार सोमबार चाहिँ बिहान 5:30 बजेबाटै भिड चाप बढिराखेकै छ।
भनेपछि अहिलेका चारवटा सोमबारमध्ये पाँचौँ सोमबार सबैभन्दा बढी आज श्रद्धालु भक्तजन बढी आएको जस्तो देखियो।
हजुर, आज सबभन्दा यो अन्तिम सोमबार चाहिँ पाँचवटा सोमबारमा आज बिहानैदेखि त भिड चाप बढिराखेको छ।
अनि भित्र पूजाको कसरी छ त, कसरी भित्र पठाउनु भएको छ, कस्तो छ भित्र?
ठाउँ ठाउँबाट पञ्चेलहरू पनि आउँदैछन्, अरू आउने क्रममा छन्।
अनि भित्र पूजा कस्तो छ, जो पनि जाने कस्तो गर्नुभएको छ भित्र?
भित्र पूजा जानेमा यहाँ हामी सबै यो हिन्दू धर्मावलम्बीहरू, हामी चाहिँ दलित
गैर दलित कोही त्यस्तो छुट्टा?
गैर दलितमा कहीँ त्यो भिन्नता केही छैन।
हजुर।
दलितहरू सबै गैर दलित सबै चाहिँ एउटै पङ्क्ति लाइनमा बसेर चाहिँ आफ्नो आफ्नो चाहिँ श्रद्धा अनुसार चाहिँ पूजाआजा चाहिँ गर्ने। अब के अरे यहाँ त्रिशुलहरू अरू बसाहरू चढाउनेहरूले चाहिँ एउटा रसिद चाहिँ सामान्य समितिको रसिद काटेर चाहिँ पूजाको लाइनमा बसेका छन्।
गुरु, आजको दिनको विशेष गरेर आजको यो दिनको महत्त्व के छ?
श्रावण महिना भोले बाबाको लागि अत्यन्त प्रिय महिना हो र श्रावण महिनाको सोमबारको अवसर पारेर जसले भोले बाबाको दर्शन पूजन गर्दछ, सोमबारको व्रतमा उपवास बस्दछ भनेदेखि 12वटै महिनामा पर्ने जति पनि सोमबारहरू छन् ती व्रतहरू गरे बराबरको फल प्राप्त हुने भएको हुनाले श्रावण महिना भनेको अत्यन्त प्रिय महिना हो। हुन त भगवान् भोले बाबाका लागि बाह्रवटै महिनाका बाह्रवटै सोमबार अत्यन्त प्रिय महिना हुन् र पनि यो श्रावण महिना यस अर्थमा यो महत्त्वपूर्ण छ। यो श्रावण महिनाका देवता मालिक भनेका नि देवाधिदेव महादेव भगवान् भोले बाबा हुनुहुन्छ र सोमबार अर्थमा भगवान् भोले बाबाको सोमबार किनभने भगवान् भोले बाबाको नाम पनि सोमबार हो पनि भनेर भनिन्छ। जस्तै सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जैन महाकाल ओमकार ममलेश्वरम। द्वादश ज्योतिर्लिङ्गहरूमध्येमा भगवान् भोले बाबाको नाम सोमनाथ पनि हो र सोम भनेको चन्द्रमा पनि भगवान् शिवजीको शिरमा रहेर सधैँ भगवान्लाई शीतलता प्रदान गर्ने हुने भएको हुनाले श्रावण महिना र सोमबार भनेको अत्यन्त प्रिय महिना।
यदि सोमबार श्रावण महिनाको सोमबारको बारेमा जसले भगवान भोले बाबाको व्रत उपवास बस्दछ र चाहिँ एक थोपा जल पनि एउटा बेलपत्र पनि यदि भगवान भोले बाबाको भगवान शिवको चाहिँ शिव परमात्माको चाहिँ शिरमा जसले अर्पण गर्दछ भने चाहिँ उसलाई चाहिँ उसका जीवनमा हुने कुनै पनि दुःख कष्ट सङ्कटहरू पनि निवारण भएर शान्त भएर उसका जीवनहरू स्वच्छ निर्मल आनन्ददायक हुनेछ। त्यही भएर भनेको छ, अपुत्रो लभते पुत्र निर्धनो धनवान भवेद, निर्धनो धनवान भवेद, अविद्या लभते विद्या यदि धर्म विदो विदुः। जसले चाहिँ जे संसारमा रहेर जसले विद्या अविद्या निर्धनो धनवान, जसले धनको इच्छा चाहन्छ, जुन धनको इच्छा कामना चाहन्छ भनेदेखि यदि सोमबार व्रत इच्छा व्रत उपवास भन्नाले पनि त्यस्ता भगवान्लाई भोले बाबाको कृपाबाट प्रशस्त धन सम्पत्ति प्राप्त हुनेछ। निर्धनो धनवान। अब अनि जसले आफ्नो सन्तान दीर्घायुको कामना चाहन्छ, आफ्नो सन्तानहरूको उन्नति प्रगतिको कामना चाहन्छ र आफ्नो सन्तान पनि विद्या आर्जनमा ज्ञानवान शिक्षावान शिक्षा क्षेत्रबाट उन्नति प्राप्ति गर्न चाहन्छ भने पनि विद्या कामस्त गीतम। यदि भोले बाबाको चाहिँ हामीले आराधना गरियो, उहाँको जप गरियो, पाठ गरियो, उहाँको व्रत उपवास बस्नाले पनि भगवान् भोले बाबा प्रसन्न भएर विद्या प्राप्ति गराइदिनुहुन्छ, ज्ञान बढाइदिनुहुनेछ। र आज श्रावण महिना, यसै यो श्रावण महिना भनेको जुनसुकै दिन पनि भगवान् भोले बाबाका लागि अत्यन्त महत्त्वपूर्ण छन्, अत्यन्त प्रिय छन् र सोमबार भनेको चाहिँ झनै भोले बाबाका लागि अत्यन्त प्रिय महिना हो। यस सोमबार अपारेर भोले बाबाको लागि रुद्राभिषेक लगाउनाले, जल अर्पण गर्नाले र त्रिशूल चढाउनाले या नरिवल चढाउनाले हामीले जे जस्तो सकिन्छ पत्रम पुष्पम फलम तोयम यमेव गच्छ प्रयच्छति, पत्र पुष्प फल जेले जुन तरिकाले हामीले भोले बाबालाई हामीले चढाउन सक्दछौँ, अन्तर्वृत्त हृदयबाट चढाउन सक्छौँ भने भोले बाबा प्रसन्न भएर हाम्रा सम्पूर्ण मनोकामनाहरू पुरा गरिदिनुहुनेछ।
कहाँबाट आउनुभयो?
म रत्नचौर हो, बेनीदेखि आएँ।
पुरै शिव भक्त हुनुभएछ त, पुरा रुद्राक्षको माला लगाएर दारी पालेर।
म साउन महिना प्रायः जसो शिवजीकै चाहिँ ध्यानमा चाहिँ शिवजीकै चाहिँ चिन्तन मननमा चाहिँ बस्ने गर्छु।
हजुर।
र प्रायः जसो साउनको सोमबारहरू फेरि शिवजीको मन्दिरमा यहाँ आएर यहाँ यो एउटा अत्यन्तै पवित्र तीर्थस्थल हो, एउटा धाम हो यो गलेश्वर धाम भनेको होइन। जडभरतले तपस्या गरेको पौलस्त्य ऋषिको तपोभूमि हो होइन। कृष्णकाली गण्डकीको यो तटमा रहेको 9 रोपनी शिलामा रहेको सतीदेवीको चाहिँ गला पतन भएको र मुक्तिनाथको प्रवेशद्वार रहेको अत्यन्तै पवित्र तीर्थस्थल भएर यहाँको दर्शनले, यहाँको यो शिवजीको आराधनाले मान्छेलाई एउटा आत्मसन्तोष, आध्यात्मिक चिन्तन मनन र यस लोकमा सुख शान्ति र परलोकमा चाहिँ मोक्ष प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक शास्त्रमा रहेको छ।
जस्तै पहिला अरू सोमबार पनि आउनु भएको थियो कि यो अहिले आज मान्छे अलि बढी देख्नुभयो?
म अरू सोमबार पनि आएको थिएँ र आज एकदम बढी, सबैभन्दा सबै सोमबारभन्दा आजको सोमबार यो अन्तिम सोमबार भएर पनि होला मान्छेको ज्यादै चाहिँ भक्त सज्जनहरूको ठुलो भिड रहेको छ।
हजुर,
यो एउटा चाहिँ हामी सबैको लागि गौरव खुसी, धार्मिक चिन्तन मनन, आध्यात्मिक चिन्तन मनमा यो चाहिँ यो जति नास्तिकहरूको चाहिँ एकातिर बोलबाला भएको अवस्थामा पनि अहिले चाहिँ धार्मिक आध्यात्मिक चिन्तनतर्फ, भगवान्को आराधनातर्फ मान्छेहरूको चाहिँ यो बढी चाहिँ प्रभाव बढिरहेको यो हामी धर्मावलम्बीहरूको लागि एउटा खुसीको कुरा पनि हो।
भोले बाबाको हामी दर्शन गर्न पाउँछौँ। ती जहाँ जहाँ प्रकट हुनुभएको छ त्यस ठाउँमा यहाँहरूले इनामले गोलो लगाएर भक्त सज्जनहरूलाई दर्शन गर्नको लागि, पूजन गर्नको लागि सरल होस्, सहज होस् भनेर हामी त्यहाँ इनामले गोलो लगाइएको छ। त्यो गोलो लगाएको ठाउँमा यहाँले ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै जल फुलहरू पनि अर्पण गराउनेछ। र यस ठाउँमा भगवान् भोले बाबाका किन नहोस्, तर यहाँ पानी कहिले पनि सक्दैन, सधैँ सदा सर्वदा यस्तो नै भइ नै रहन्छ। यसरी त्यहाँको जलले आफ्नो पितृहरूको उद्धारको निमित्त, पितृहरूको मोक्ष प्राप्ति कामनाको निमित्त हामीले त्यहाँको जल लिएर आफ्नो पितृ ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
लामो समयदेखि हेर्नु भएको छ यो सबै सोमबार हेर्नुभयो, आजको अन्तिम सोमबार।
हजुर,
पहिलाभन्दा आज सङ्ख्या कम हो कि बढी हो?
एकदम बढियो, डबलै बढियो। अघिल्लो सोमबारभन्दा अहिले निकै बढी भएको छ।
किन बढी भयो जस्तो लाग्छ?
बढी भयो भन्दा यो एउटा कामको, यो वर्षायामको थियो, वर्षायामको काम पनि सिद्धियो सबैको।
हजुर
र यहाँ आउने मान्छेहरूले यहाँको प्रचार प्रसार बाहिर लैदिए। ए गलेश्वरमा त्यस्तो व्यवस्था रहेछ, व्यवस्थित छ, एकदम सरल तरिकाले दर्शन गर्न पाइन्छ, सबै कुरो व्यवस्था छ भन्ने यो बाहिर जति यो समाचारमा फैलियो, त्यो कारणले गर्दा पनि मान्छेहरू हेर्नको लागि अथवा 11वटा गौमुखी धारा छन्, गङ्गाजीमा जानु पर्दैन, त्यो व्यवस्था पनि यहीँ छ।
हजुर हजुर हजुर।
यो विभिन्न सुविधाले गर्दा पनि यसरी मान्छेहरू यहाँ दर्शन गर्न आइराख्नु भएको छ।
जस्तै अब कति बेलाबाट अहिले पनि हामीले यहाँबाट गेटसम्मकै लाइन देखिरहेको छौँ यति बेला पनि।
अनि बिहान 7 बजेबाट यो कन्टिन्यू यही लाइन छ।
अनि व्यवस्थापन कसो गर्नुभएको छ तपाईँहरू?
व्यवस्थित त हामीले विभिन्न यतै 19वटा उपसमिति गठन गरेका छौँ।
हजुर
आफ्नो क्षेत्रमा उपसमितिका संयोजकहरूले कमान्ड गर्नुभएको छ र हामी केही समितिका पदाधिकारीहरू बाहिर घुमेर रनिङमा हेरेर कामहरू कता असिलो परिरहेको छ त्यहाँ हेर्दै गएका छौँ।
हजुर हजुर।
त्यसो गरे हुनाले उहाँहरूलाई केही असुविधाहरू परेका छैन।
जस्तै जो आउँछ नि उहाँले मजाले भित्रै गएर दर्शन गर्न पाउने व्यवस्था मिलाउनु भएको छ मजाले।
हजुर, एकदम राम्रोसँग उहाँहरूलाई एकदम आफै आफै पूजा गर्ने व्यवस्था मिलाएको छौँ।
हजुर, गएर शिवजीको ठाउँमा आफूले अर्घ दिन मिल्ने व्यवस्था।
शिवजीको ठाउँमा हजुर, शिवजीलाई खुला राखेर शिवजीको उहाँहरूले दर्शन गर्न पाउनुहुन्छ र अर्घ दिन पाउनुभएको छ।
हजुर, जो कोही आए पनि होइन।
जो कोही आए पनि यहाँ कसैलाई रोकछेक छैन। समितिको तर्फबाट उहाँहरूलाई एकदम भइरहेको छ।
जस्तै कहाँ कहाँबाट आउनु भएको छ अलि बढी के देख्नुभयो?
अहिलेसम्म त हामीले बागलुङ, पर्वत र कास्कीबाट बढी मात्रामा आउनुभएको छ।
हजुर,
हाम्रो यो लोकलभन्दा पनि बाहिरबाट बढी आउनुभएको छ मान्छे।
यस बढी आउनु भएको छ। सकेसम्म जस व्यवस्थापन राम्रोसँग
व्यवस्थापन उहाँहरूलाई कुनै पनि कुरामा हामीले कठिनाइ उत्पन्न हुन दिन्नौँ। हामीले जति सक्छौँ एकदम सहज तरिकाले दर्शन गराउँछौँ।
हजुर।
भगवानको दर्शन गर्नको लागि अगाडि बढाउने नै छ र दर्शन गर्दै गर्दा यहाँहरूले सबैभन्दा पहिला गणेश भगवानको दर्शन पूजन गर्नुहुनेछ। दर्शन गणेश भगवानलाई उल्लेख्य अवश्यले हजारौँ भक्तजनहरूको आगमन भएको हुँदा सबैले चालो दिनु पर्ने भएको हुँदा कृपया यहाँहरूले अलिक छिटोभन्दा छिटो भगवान गणेशको दर्शन गरेर यहाँहरू अगाडि बढ्नुहोला, किनकि भक्तजनहरूको निकै घुइँचो भइरहेको अवस्था छ। निकै घुइँचो भएको हुनाले यहाँले ढिला नगरिकन छिटोभन्दा छिटो गणेश।
ल भिड भयो।
अध्यक्षज्यू, जति समय अलि बित्दै गयो त्यति मान्छे श्रद्धालुको आज त लाइन झन् बढ्दछ। के छ यो? अब हजुर सधैँ हेर्नु भएको छ, चारवटै सोमबार हेर्नुभयो, यो पाँचौँ सोमबार। पहिलाभन्दा अहिले श्रद्धालु भक्तजनको सङ्ख्या बढ्या हो?
सङ्ख्या बढ्या हो। अब किनभने मौसमले पनि साथ दिएको छ, किनकि पानी परेको छैन, बाटो राम्रो छ।
हजुर
हाम्रो 5वटा सोमबारमा एउटा सोमबार अलिकति बाटोले समस्या परे पनि हाम्रो भक्तजन घट्ने सङ्ख्या घटेन। यो के त हामीले सोध्नु पर्ने भगवान् शिवजीको चाहिँ एउटा प्रताप र उहाँको शक्तिले नै भक्तजनहरूको चाहिँ वृद्धि भएको। र एउटा के त भने गलेश्वर शिवालयमा जसले आफ्नो मनोकामना भक्कल गर्नुहुन्छ त्यो पुरा हुन्छ, त्यसैले यसरी चाहिँ भक्तजनहरूको वृद्धि भयो।
जस्तै अब लाइन अलि लामो छ, कसरी मिलाउनु भएको छ व्यवस्थापन? सबैलाई भित्र जाने गरेर व्यवस्थापन कसरी गर्नुभएको?
यसको लागि हामीले विभिन्न ठाउँमा चाहिँ गणेश मन्दिरमा, मेन गेटमा, बिचको गेटमा स्वयंसेवक प्रहरी प्रशस्त मात्रामा परिचालन गरेका छौँ।
हजुर।
र खास गरेर चाहिँ वृद्धहरू अनि बालबालिका आमाहरूलाई हामीले छुट्टै व्यवस्था गरेका छौँ भने अरूलाई पनि जति सक्यो चाँडै चाहिँ दर्शन गर्ने चाहिँ व्यवस्था गरेका छौँ। र लाइनमा सकभर धेरै बस्नु नपरोस् भन्ने हाम्रो चिन्ता छ, त्यस अनुसार हामीले काम गरेका छौँ।
अब के पनि भन्नुभयो भने अब मन्दिर व्यवस्थापन समितिकाले यो ठाउँ यस्तो ठाउँ हो, जो सुकै आए पनि आफूले ल्याएको अर्घ सिधै शिवको भनौँ न शिवलिङ्गमा गएर चढाउन पाइने त्यो व्यवस्था यसपालि पनि छ।
छ बिल्कुल बिल्कुल, जसले जे ल्याए पनि अर्घ जल शिव जे चाहनुहुन्छ त्यो सिधै चाहिँ त्यहाँ चढाउने व्यवस्था छ।
हजुर हजुर। जस्तै अब चौथोमा प्रत्येक वर्ष हिसाब पनि तपाईँहरूले पारदर्शी गर्नुहुन्छ, 2-3 दिनमै गर्नुहुन्छ, कस्तो रह्यो? सोचे जस्तो भएर कि रहेन?
यो त अब सोच पैसा बारेमा सोच्ने कुरा त हो होइन, तर यो सोचे जस्तो भएको छ, सोचे जस्तो भएको छ।
हजुर हजुर
र मलाई लाग्छ 4वटा शनिबार भयो होइन, 4वटा सोमबारमा चाहिँ गर्दा 14 लाखमा केही बढी भएको छ होइन।
हजुर।
र आज पनि त्यो मलाई लाग्छ 17-18 लाख यो चाहिँ साउन महिनामा सोमबारमा चाहिँ यो जम्मा हुन्छ।
अब हजुर भेट्नु भएको छ, तपाईँले पनि भेटेको छ, विशेष गरेर कुन कुन क्षेत्रबाट आएका छन्? गण्डकी प्रदेशको कुन कुन?
हो यहाँ त चाहिँ अब खास गरेर म्याग्दी जिल्ला त हुँदै भयो, बाउनुबाट अत्यधिक आउनुभएको छ, अनि पर्वतबाट आउनुभएको छ, कास्कीबाट, चितवनबाट, लमजुङबाट, गोर्खाबाट, अहिले त बझाङबाट पनि आउनुभयो 40-45 जना, र चाहिँ काठमाडौँबाट चारैतिरबाट चाहिँ भक्तजनहरू आउने ओहिरो लाग्ने काम भएको छ।
हजुर हजुर। अनि के भन्नुहुन्छ त दर्शकलाई आजको दिनमा, यो पवित्र दिनमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
अब सारा दर्शकवृन्दमा के भन्छु त भने हामीले यो क्षेत्रको प्रचार प्रसार र महिमा बारेमा सकभर चाहिँ हाम्रो पत्रकारको माध्यमबाट पुऱ्याएका छौँ, पहुँच पुऱ्याएका छौँ। र यहाँहरू सबै यहाँ दर्शन गर्न एकपल्ट दर्शन गर्न म अनुरोध गर्छु। साथै हामीले व्यवस्थापन गर्दा भएका हाम्रा केही कमजोरी छन् भने एकदम सुझाव फोनबाट हुन्छ, प्रत्यक्ष हुन्छ, लिखित रूपमा पठाइन म सम्पूर्ण दर्शकहरूलाई म अनुरोध गर्छु।
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी जुन साउने सोमबार रहेको थियो, अन्तिम सोमबार पनि रहेको थियो, गलेश्वरमा आएर यहाँका दृश्यहरू हामीले राखेका थियौँ। मलाई आजको कार्यक्रममा क्यामेरामा साथ दिनुभएको थियो हाम्रो म्याग्दी संवाददाता प्रताप बानियाले। अर्को साता हामी अर्को ठाउँमा पुगेर यस्तै दृश्य राख्ने बाचा गर्दै आजको यो कार्यक्रमबाट क्यामेरा पर्सन प्रताप बानियालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।
नागेन्द्रहार त्रिलोचनाय भस्माङ्गरगाय महेश्वराय नित्याशुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नागेन्द्रहार त्रिलोचनाय भस्माङ्गरगाय महेश्वराय नित्याशुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। हरि हर शम्भु शम्भु शम्भु।